ल अब नमस्कार, हामी अहिले अँध्यारोमा छौँ। यता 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 पनि देखाउनु है, अँध्यारोमा छौँ।
क्यामेरा घुमाउनु पर्ने।
लगभग अरू केही गर्नु पर्दैन, टच गर्नु पर्दैन। हामी प्रत्यक्ष प्रसारण चाहिँ यो विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्ष्यमा प्रत्यक्ष प्रसारण गर्दैछौँ। यो मैनबत्ती बालिसकेपछि हामी अनि लाइभहरू अझै अलिक क्लियर आउँछ। तपाईँले फोटो खिच्दै गर्नु, तपाईँहरू चाहिँ अब मैनबत्ती बाल्नतर्फ लागौँ है त। ल काले खै आऊ यता। ल कालेबाट बल्ने हो नि त, आएन काले।
हो।
ल।
बालौँ त।
आऊ छोरो, यहाँ बोल, बाल्न आऊ। समात समात मैनबत्ती, समात।
लात हाल्न
खै मैनबत्ती देऊ न, मैनबत्ती समात।
छ, भयो भयो।
मन भएको छैन भएको।
बलो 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 बलो।
बल्ल चाहिँ बल्यो, फेरि निप्छ।
नफुक न ए बाबु, फुकेपछि त अनि बर्बाद भइहाल्छ नि। ल ल ल, बाल्नु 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 बाल्नु, यता यता।
पहिला त्यता बालौँ न।
होइन, तपाईँहरूले बाल्नु न।
ल हातको बालौँ न।
अलिकति छेक्नु है, हावा आइरहेछ, छेक्नु है। लाउनु आउनु।
होइन, तपाईँले दिनै पर्दैन, उनी अरूले दिन्छ नि।
हुन्छ। ल एकले अर्कालाई दिनु।
अब यो बाल्नु पर्यो त्यो बिचमा।
सुशीला।
हजुर।
ठिक छ नि।
यो बाल्नु। सबै विगत के अरे दिवंगत आत्माहरूको चाहिँ
ए यो सानो त निप्रिँदैछ। सुसाइड गरेर दिवंगत हुनुभएको।
ए।
निभ्यो है।
ओहो, हावा।
ए।
वरिपरि छेकिदिनु न, वरिपरि घेर।
फ्लेक्स राखौँ, फ्लेक्स राखौँ अगाडिपट्टि उताबाट।
फ्लेक्स चाहिँ बोकाउनु दुईजनाले।
यता यता यतैबाट, यो यतापट्टिको धेरै निभेपछि।
निभेन नै गर्यो त।
बाबु यता दिनु त।
हो, सबको अनुहार बल्ल देख्यो होला।
अहिले लडिन्छ है।
पाँचजनाले हेर्दा रहेछन्।
हामी क्यान्डल बाल्दैछौँ र होइन, हामी माथि मण्डलामा।
यता यो जाँदै।
कहाँ घरमा हो? ठिक छ। ए ल ल ल ल।
यो त बाले बाले गर्नुपर्ने रहेछ रातभरि।
अब हामी सकिहाल्यो अब क्यान्डल, अनि जान्छौँ।
त्यो त
रातभरि।
इलेक्ट्रिकल ल्याउनु पर्ने लाग्छ।
हजुर।
इलेक्ट्रिकल ल्याउनु पर्ने जस्तो।
असुविधा छ।
रातभरि। ए।
बल्यो बल्यो बल्यो।
हामी भोलि भेट्छौँ ल।
सर।
ल ल ल, बाई बाई।
बाबा फ्लेक्स राखौँ क्या त्यो साइडमा, अनि एकछिन अलिक बल्छ।
सर।
हजुर।
तिहार जस्तो लाग्यो त बल्ल।
सही।
यो साँझ यस्तै हो।
तपाईँ बाल्नु।
कि त 8 बजी पछाडि
यो
के गर्ने त यो?
कमेन्टहरू पनि आइरहेछ, कमेन्टहरू पनि आइसक्यो।
हजुर, कमेन्ट आइरहेको छ।
नवराज पन्त भन्नेले मेरो यताबाट समर्थन छ सर, नाइस। यो के को लागि हो यो सब रे ल।
हजुर।
कसले? मैले कति बालेको थिएन, मैले तिनवटा मात्रै बालेको। ल।
आज मोमबत्ती बाले अमै नमस्ते नदेखिरहेको
असल।
यो हात हातमा मात्रै बालेर उठिदिउँ क्यारे।
ल।
निभ्यो तर
हो, यता यताबाट, मलाई यताबाट लाग्यो।
उतापट्टि।
हो, त्यताबाट होइन। आमालाई थाहा हुन्छ कि म त हावा कताबाट आइरहेछ?
फोटो खिच्नु।
सुरेश सर निभे निभे पर्यो।
हो हो, त्यही ठिक छ।
तपाईँले हावा पठायो क्या उतै रहेछ।
हजुर।
पहिला त्यो ठुलो मैनबत्तीमा बाल्नु त।
यी ठुलो ठुलो यो बिचमा राखौँ, नबालौँ बरु।
मुनिपट्टि चाहिँ राख्नु पर्छ भुइँमा छोएर चाहिँ राख्नु।
अब अरू बल्न सक्दैन, यी बालेका ठुल्ठुला चाहिँ बालिहालौँ त ल एकछिनलाई। होइन, अलिक तल
बल्छ बल्छ बल्छ।
अलिक तल बाल्न पर्छ।
अँ।
धेरै कम भयो त्यहाँ
काले त हेर।
धेरै भयो ल। आउँछ है, अब आयो। फोटो खिच्ने चाहिँ यही बेला हो नि, यो बल्या बेला।
फेरि उताबाट आयो।
फेरि यताबाट आयो।
ठिक छ, ठिक छ बाबु। ल मेरो उता उता बस्यो, घाँटीमा हाल्नु। ल यो लाइभ चाहिँ यो आज विश्व स्वास्थ्य सङ्गठनले World Mental Health Day October 10 भनेर निर्णय गरेको अनुसार हामीले चाहिँ नेपालमा पनि माईतीघर मण्डलामा हामी प्रत्यक्ष प्रसारण गरिरहेछौँ। माईतीघर मण्डला काठमाडौँ।
घरकै नम्बर हो।
खै त यो त क्यामेरा, यो त लाइभ हो। ल यता फोटो खिच्दै।
उसले पत्ता लगाइसक्यो, मैले त केही पत्ता लागेन। यहाँ मुनै हो।
ए ल बोल्यो त, सबै बोल्यो।
एउटा एरियामा एकजना बस्नुपर्ने रहेछ अनि यताबाट आएछ।
आमा ठिक छ नि?
हजुर, ठिक छ।
आउनु हजुरलाई आजको यो जुन यो मैन दीप प्रज्वलन कस्तो लागिरहेछ बसेर?
एउटा प्रज्वलित मैनले जुन छ नि लाखौँ मैनबत्तीलाई प्रज्वलित गर्छ, त्यस्तै एकबाट जुन छ नि लाखौँको जुन छ नि जनचेतना माने फैलिन्छ।
ओके ल एउटा मोबाइल दिनु त, यहाँ लाइट पुगेन। एउटा मोबाइलमा लाइट अन गर्नु त, लाइट सानो भयो।
आजको
ल लाइट फास्ट। यहाँ 2 मिनट बोल्नुहुन्छ, एक एकजनाले बोल्ने अनि हामी समापन गर्छौँ। ल आजको
कार्यक्रमले जनचेतना फैलाउने विश्वास लागेको छ।
ओके,
धेरैले के छ भने जिज्ञासाहरू प्रकट गरेको छ, जसले गर्दाखेरि उनीहरूले मानसिक स्वास्थ्यप्रति जुन छ सचेत हुन लागेको देखिएको छ, महसुस भएको छ।
आजको यो छलफलले, आजको जुन हाम्रो यो कार्यक्रम छलफल जे जे भयो नि, तपाईँले कस्तो के के महसुस गरिरहनु भएको छ आज?
मैले त एकदम रमाइलो महसुस गरिरहेको छु।
आजको यो जनचेतना फैलाउने काम गरियो हामी रथमार्गमा, अनि त्यहाँ कतिजनाले क्वेसनहरू पनि गर्नुभयो होइन? तपाईँले पनि त केहीलाई त तपाईँले पनि सिकाइदिनु भइरहेको थियो, त्यो अलिकति बोल्नु।
अब यो मानसिक दिवसको दिनमा चाहिँ अब हामीले यसरी प्रोग्राम गर्दा चाहिँ होइन जनचेतना फैलिन्छ होइन, सबैले अब अवेर हुन्छ, सबैले थाहा पाउँछ यस्तो पनि रोग हुन्छ भन्ने सबैले बुझ्छन्, त्यही नै भन्न चाहन्छु म चाहिँ।
ओके ल आजको यो जुन आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
हजुर, यो एकदमै राम्रो हो, जनचेतना कार्यक्रम हुनुपर्छ र यसले चाहिँ एकदमै विश्व मान्छेलाई कसरी चाहिँ स्वस्थ, हजुर कसरी मान्छेलाई स्वस्थ राख्ने र जीवनयापन कसरी जिउने तरिकाहरू सिकाउँछ र सभ्य समाजको निर्माण गर्नमा हजुरको यो योगदान महत्त्वपूर्ण रहेको छ भन्ने मलाई लागेको छ।
मेरो मात्रै होइन, सबैको योगदान छ।
होइन, विशेष गरी हजुरको योगदान चाहिँ महत्त्वपूर्ण रहेको छ। यो सरकारको तर्फबाट गर्नुपर्ने काम हजुरले जुन निर्वाह गर्नुभएको छ यो चाहिँ एकदमै अनुकरणीय छ र हाम्रो देशको लागि धेरै ठुलो काम हुनेछ। अहिले हामी थोरै सङ्ख्यामा छौँ र भोलि गएर हामीले चाहिँ धेरै सङ्ख्यामा हुनेछौँ भन्ने।
राइट। आजको यो प्रोग्राममा केही थोरै बोलिदिनु न।
बस रमाइलो लागिरहेछ होइन, सधैँ यस्तै होस् भन्ने लागिरहेछ मलाई त होइन, त्यही हो।
आजको यो जनचेतनाले अलिकति सपोर्ट गर्यो नि त रत्नमार्ग एरिया त।
एकदमै सपोर्ट गरेको छैन हाम्रो यो चेतनाले, एटलिस्ट एकजनालाई भए पनि होइन राम्रो गर्छ भने नि हाम्रो यो जुन छ नि यो प्रयास, हाम्रो प्रयासको चाहिँ हाम्रो सक्सेस हुनेछ होइन। र यसले त गर्न त धेरैजनामा पनि गरिसक्यो होला, धेरै मान्छेहरू पनि बुझ्न आउनु भएको थियो, उहाँले पनि थाहा पाउनु भयो होइन, रमाइलो लागिरहेछ।
धन्यवाद। आज कस्तो लागिरहेछ?
आज अब यो यस्तो महान दिन होइन, सबैमा रमाइलै छ।
रमाइलो छ। आज हाम्रो डाक्टर साहब अलिकति केही बोलिदिनु।
ए ल नमस्ते है सबैजनालाई, म डाक्टर निरज खतिवडा। मलाई चाहिँ एकदम रमाइलो लाग्छ। यो चाहिँ के भने जे अलिकति वाइड स्प्रेड हुनुपर्ने थियो, तर आगामी दिनमा हामी अलिक बृहत बनाउने कोसिस गर्छौँ। यो चाहिँ अलिकति साइलेन्ट किलरको रूपमा अहिले बढिरहेको छ, किनकि मानसिक स्वास्थ्यमा मान्छेले आफ्नो रोगहरूलाई नभन्ने, लुकाएर राख्ने र त्यसले उग्र रूप लिएपछि एकैचोटि आत्महत्या जस्तो देखि भइसकेपछि मात्रै मान्छेले थाहा पाउने हुनाले बेलैमा यसप्रति सचेत भएर लाग्न हुन सबैलाई प्रेरणा जाग्ला भन्ने आश लिएको छु।
ल धन्यवाद। यो चाहिँ हामीले मेन्टल हेल्थ भनेर यहाँ हामीले यहाँ मैनबत्ती बाल्यौँ। यो अलिकति यो ब्लोर भइरहेछ यो उसको, यस मेन्टल हेल्थ भनेर राखेका छौँ।
कतिजनाले हेर्न छन्।
आजको यो कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
आज हामीले चाहिँ विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्ष्यमा र्याली गऱ्यौँ। अनि त्यहाँपछि आत्महत्या गरेका मान्छेहरूको सम्झनामा हामीले आज यो द्वीप प्रज्ज्वलन गऱ्यौँ होइन। यसले गर्दाखेरि यो केही जनचेतना फैलाउन अलिकति समय सहयोग पुग्यो भन्ने लाग्छ मलाई। धन्यवाद।
आज आमा अलिकति तपाईँ अलिकति बोलिदिनु न, आज यो हाम्रो जुन मनको बिरामीहरू छन् नि, जो दुखी भएका छन्, जो तनावमा छन्, तिनीहरू किन भएका होलान्, किन यसरी?
हजुर हजुर, राम्रो होस्।
तपाईँ त पहिला भन्नुहुन्थ्यो नि त अलि यो कर्कलाको पातमा पानी अडाउन नसकेर भयो।
हो त नि, यो मन थिर्दो नभएर अनि कर्केला पातको चाहिँ अडिने
अनि हामीले यो यस्तो कार्य गरिरहेछौँ, यो तपाईँलाई सही लागिरहेछ नि?
हो त नि। अनि यो थिर चाहिँ एकै ठाउँ समेल्न नसकेर आफ्नो धन हल्लिएर त्यो भएर हो। अब यो एकै ठाउँ समेल्न पर्यो, धानिन पर्यो, यस्तै हो भनेर संसार बुझिदिन पर्यो,
यस आनन्दलाई मुख्य बनाउनु पर्यो, सम्मान।
समेलिदिन पर्यो क्या एक ठाउँ
दिपेश, तपाईँलाई कस्तो भइरहेछ अहिले?
म जस्तो अरू पनि रहेछन् जस्तो लागिरहेछ। अरू सबै
तपाईँ त चेन्ज भइसक्नु भयो नि।
म चेन्ज भइसकेँ, अब खुसी लागिरहेछ
सबै।
ओके, सुशीला अलिकति बोल्नु तपाईँ आजको मेन्टल हेल्थ डेको विषयमा।
अहिलेसम्म चाहिँ।
नमस्कार, आज चाहिँ हाम्रो स्वास्थ्य मानसिक दिवस परेको हुनाले हामी र्याली सँगसँगै अरू पनि प्रोग्राम गरिरहेको छौँ। अहिले चाहिँ हामी द्वीप प्रज्ज्वलन, जसले सुसाइड गरेर सुसाइड गर्नुभयो उहाँहरूको नाममा चाहिँ हामी द्वीप प्रज्ज्वलन गरिरहेको छौँ।
अझ
आशा छ यो प्रोग्रामले चाहिँ धेरैजना सामु चाहिँ
यो केही रहन्छ भन्नु पर्यो, राम्रो ठिक आफैले समेल्न पर्यो।
नानी ओके, नानीको नाम के भन्नु?
अवेरनेस हुनुभएको छ भन्ने।
नमस्कार, म अस्मिता गिरी, साइकोलोजीको स्टुडेन्ट। आजको यस प्रोग्राममा एकदमै प्राउड फिल गरिराखेको छु। मेजोरिटी पपुलेसन अहिले मेन्टल हेल्थ प्रब्लम्सबाट गुज्रिरहेको बेलामा आजको दिनको पार्ट हुन पाउँदाखेरि एकदमै प्राउड छु।
हजुर हजुर नमस्कार।
ओके, सुशीला, अर्को सुशीला नानी, आज रमाइलो कस्तो लागिरहेछ?
ए पोखरादेखि
विश्व यो स्वास्थ्य मानसिक दिवसमा जुन कार्यक्रम हामीले सुरुवात गरेका छौँ, आगामी दिनहरूमा चाहिँ यसलाई चाहिँ अझ राम्रो
हजुर।
पछि फोन गर्नु है।
बनाउँदै जान पाइयोस् हैन। यस्तो कार्यक्रमहरूमा भाग लिएर जो यस कार्यक्रमबाट जसले सकारात्मक भूमिका लिनुहुन्छ, जसले फाइदा लिनुहुन्छ, तिनीहरूको लागि सधैँ नै यस्तो गर्न पाइराखोस् र जतिले पनि सुसाइड गर्नुहुन्छ उहाँहरूलाई सुसाइड नगरिकन एकदम हाँसी खुसी जिन्दगी जिउन चाहिँ हामी प्रोत्साहन गर्छौँ।
अहिले हामी सानो यहाँ हामी चाहिँ आज मेन्टल हेल्थ डे परेकोले हामी प्रोग्राम गरिरहेको छौँ, त्यही भएर।
ल, हाम्रो प्रोग्राम कल्पनालाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ आजको यो स्वास्थ्य दिवसमा होइन। अब मानसिक रोगीहरूलाई सबैले माया गरौँ, सपोर्ट गरौँ। थेरापी र औषधिबाट रोग निको हुन्छ भन्ने कुरा यहाँबाट सबैले विश्वास पाइराख्नु भएको छ।
विश्वास मानु भन्नु।
सबैले यो स्वास्थ्य सम्बन्धी सेवा सबैले लिन सकौँ, यही भन्छु।
धन्यवाद। हाम्रो आज तपाईँले यो जुन पहिला पनि मेन्टल हेल्थमा केही काम गरिराख्नु भएको छ, आजको यो कार्यक्रमलाई कस्तो लागिरहेछ भन्नु?
आज जुन यो आज विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्षमा सर्वप्रथम त यो हजुरको प्रयासबाट जुन एउटा जनचेतना अभिवृद्धि गर्ने जुन अब जनचेतना अभिवृद्धि गर्ने काम गर्नुभएको छ, त्यो एकदमै सराहनीय छ।
माथिबाट जानु न बाबु, माथिबाट जानु।
र हजुरको प्रयासबाट यो जनचेतना अभिवृद्धि गर्ने कार्यक्रममा म आफू भाग लिन पाउँदाखेरिमा आफूलाई साह्रै नै गौरवान्वित महसुस गरेको छु। र हजुरले जसरी यो व्यक्ति समाज, व्यक्ति घर तथा समाजबाट जसरी मानसिक रोगलाई हेर्ने हाम्रो जुन दृष्टिकोण छ त्यसलाई चाहिँ एउटा यो पनि अरू जस्तै सामान्य रोग हो र यो औषधि मात्र नभइकन औषधि र यो जुन विभिन्न किसिमका थेरापीबाट यो पूर्ण रूपमा निको हुन्छ, यो आम मानिसको एउटा आम समस्या मात्र हो भनेर जुन यो बुझाउन प्रयास गर्नुभएको छ त्यो एकदमै सराहनीय छ र म आफूलाई आज यस कार्यक्रममा भाग लिन पाउँदा ज्यादै नै खुसी लागेको छ।
ओके, हाम्रो सुर्काली बाबु आजको यो प्रोग्राम विषयमा कस्तो अलिकति कमेन्ट?
आजको यस प्रोग्राममा के अरे सहभागी हुन पाउँदा धेरै खुसी महसुस गरिरहेको छु। आजको हाम्रो यो सानो मास भए तापनि के अरे आजको त्यो र्यालीमा चाहिँ सबैको ध्यान चाहिँ हामीतिर भएको हुँदाखेरि यो जनचेतना चाहिँ सबैमा सामु गएको छ। त्योहरूमा आज चाहिँ एकदम धेरै खुसी महसुस गर्दैछु।
ल, आजको यो छलफल कार्यक्रम, यो छलफल कार्यक्रममा चाहिँ आजको यो छलफल कार्यक्रम चाहिँ हामीले लगभग अब यो व्यक्तिगत छलफल सक्दैछौँ हामी। लगभग अहिले आएर अब यो द्वीप प्रज्वलन कार्यक्रम हामी सक्दैछौँ बिस्तारै। अब अर्को पटक हामी धेरै धेरै प्रोग्रामहरूमा पनि यस्तो प्रकारको कार्यक्रमहरू ल्याउँदैछौँ। विशेष गरी हाम्रो सोच्ने तरिकाहरू कसरी चेन्ज गर्ने, हामी कसरी खुसी हुने, हामी कसरी हाम्रो मनमा उत्पन्न भएका विचारहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई लिएर हामीले हाम्रो सोच्ने तरिका बदल्ने र हामी खुसी हुनेतर्फ उन्मुख हुन जरुरी छ। नत्र हामीलाई दुखी हुने, चिन्ता हुने, डर लाग्ने, शङ्का लाग्ने, विक्षिप्त हुने, नमजा हुने, नरमाइलो लाग्ने र हामीलाई एकदम जिन्दगी नै उराट लाग्दै जाने र डरै डरको घेरामा गाह्रो भएर जिन्दगी चलाउन असहज हुने स्थिति भएको कारणले यो सम्पूर्ण कुराहरू बुझ्दै विशेष गरी आत्महत्या जस्तो यो एकदम एकदम डरलाग्दो र झन् विकराल स्थितिमा आइरहेको स्थितिमा यो पुरै स्टप गरिदिनुहोस्। तपाईँ आत्महत्या गर्नुको कारणहरू भनेको नितान्त सामान्य हो। त्यो जटिल, तपाईँलाई जटिल लागे पनि त्यो सहजै समाधान हुनसक्छ। तपाईँले मात्रै नसके होस् त्यो आत्महत्याको विषयवस्तुलाई व्यवस्थित गर्न, त्यो सम्बन्धित ठाउँमा गयो भने त्यो विषयवस्तु सामान्य हुन्छ। जस्तै कुनै साइकाट्रिस्ट साइकोलोजिस्टकोमा गए र आफ्नो मनको पीडाहरू सेयरिङ गरेर त्यो अनुसारको केही औषधि र केही थेरापी टेक्निक आइडियाहरू लिनुभयो भने त्यो जतिको सजिलो तपाईँको आत्महत्याको विचार रोक्नलाई अरू केही हुँदैन। त्यस कारण सम्पूर्ण जुन यो अब लाइभ हेरेर बस्नुहुने र अरू पछि पनि लाइभ दोहोऱ्याएर हेर्नुहुनेको लागि के भन्न चाहन्छु भने विश्व स्वास्थ्य सङ्गठनले यो आज विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10 लाई संसारभरि सबैले मनाउँ भनेर प्रेरित गरिरहेको अवस्थामा हामीले पनि यो आज सुरु गरेको यो मनोविश्लेषण केन्द्र नेपालले यसपालिदेखि सुरु गरेको छ। अघिल्लो अघिल्लो दिनहरूमा धेरै अन्य संस्थाहरूले, सङ्घहरूले पनि यस्तो प्रोग्रामहरू गर्दै आएको थियो। सधैँ पनि यो मनोविज्ञान, मनोरोग र मनोचिकित्सालाई एकदमै शानदार, सही र सजिलो तरिकाले सहजीकरण गरौँ भन्दै आजको यो लगभग यो 1-2 घन्टाको हाम्रो कार्यक्रम चाहिँ आज यहीँ समापन भएको जानकारी दिन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। सबै खुसी हुनुहोस्, सबै आनन्दित हुनुहोस्। नमस्कार।